र 15 वर्ष पछाडि म आज मेरो मातृभूमि, मेरो देश नेपाल जाँदैछु। So I am so excited. हामी चाहिँ यहाँ वासिङटन डिसीबाट उडेको, उड्दै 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 कहाँ आइपुगेछ, नर्वे हुँदै, पोल्यान्ड हुँदै, रोमानिया हुँदै यहाँ टर्कीमा आइपुग्न लाग्यो। अब हाम्रो यहाँ अब चाहिँ हामी चेक इनतर्फ लागिरहेको छौँ। हाम्रो यात्रा चाहिँ कतार एयरलाइनबाट हुनेछ। पुगिसक्यो ठ्याक्कै 22.6 LB आएछ,
त्यो हेर त कति आयो।
22 आयो ठ्याक्कै। फाइनली बिग लगेजहरू चाहिँ हामीले चेक इन गरिसक्यौँ। सो आज हाम्रो यात्रा काठमाडौँसम्मको हो। हाम्रो बसाइ एक महिना हुनेछ र 15 वर्ष पछाडि म आज मेरो मातृभूमि, मेरो देश नेपाल जाँदैछु। So I am so excited. मेरो फ्यामिलीसँग हामी गइरहेको छौँ। हाम्रो चेक इन यता छ। सो भोलि हामी नेपाल पुग्नेछौँ। ल ल,
खै मलाई हक गरेको
ऊ मामला गर्नु छैन।
लु राम्ररी घुमेर आउनु।
ल अब चाहिँ हामी नेपालतर्फ लाग्यौँ।
ल
ल
खानु न।
कहाँ जाने अरे बहिनी?
Nepal Kathmandu.
Ready हो? हामी चाहिँ डलेस भन्ने एयरपोर्टमा छौँ, जुन चाहिँ भर्जिनिया पर्दछ, वासिङटन डिसी र भर्जिनियामा। अब हामी चाहिँ चेक इन गरिसकेर यहाँ टर्मिनलमा जाँदैछौँ। एमा जानुको लागि चाहिँ यो मेरो पछाडिको ट्रेन लिएर जानु पर्दो रहेछ। सो हामी जाने एमा होइन त। सो अब हामी ए को ट्रेन चढ्दैछौँ र हामी हाम्रो गेटमा पुग्नेछौँ। हामी ट्रेनमा छिरिसक्यौँ। समय बहिनी,
उयो राखौँ न साइनालाई।
Everything is going on.
मेरो चाहिँ यो एयरपोर्टको I think पहिलो यात्रा हो। म यहाँ यो एयरपोर्टबाट फ्लाइ गरेको थिइनँ। So this is my first time flying from Dulles airport. So hopefully it will be exciting.
भन यहाँ आज
हामी चाहिँ अहिले ट्रेनमा टर्मिनल भन्दा नि गेट टर्मिनल एमै जाँदैछौँ। छैन।
साइनाले सिकायो नि।
सो भोलि चाहिँ हामी नेपाल पुग्नेछौँ, नेपाल काठमाडौँमा। हामी हाम्रो विशेष गरी सोनामको जन्मथलो काठमाडौँ कहाँ हो?
बौद्ध।
बौद्धमा छ। हामी बौद्ध विशेष गरी घुम्नेछौँ, त्यस पछाडि हामी अरू ठाउँ जानेछौँ। विशेष गरी यो यात्राको उद्देश्य भनेको चाहिँ अब हामी अमेरिका आएको पनि धेरै वर्ष भइसक्यो र कहिले पनि हामी जाने मौका मिलेन। सो यसपालि चाहिँ आफ्नो देश गएर आफन्त भेट्ने, मेमोरीहरू क्याप्चर गर्ने होइन, अब स्पेसली आफ्नै देशलाई प्रमोट गरौँ भिडियो मार्फत, युट्युब मार्फत भन्ने हो। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। म नेपाल गएर पनि नयाँ नयाँ ठाउँ, काठमाडौँ, पोखरा, मुस्ताङ घुमेर तपाईँहरूलाई भिडियो मार्फत अपडेट गराउनेछु। सो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, so you can get update for more videos. हामी चढ्ने प्लेन यहाँ छ, कतार एयरलाइन।
Oh,
आमा, यहाँभित्र लाइन छ छैन। के भयो अरे?
It smells bad in here.
Smell bad. Qatar एयरलाइनको चाहिँ मेरो पहिलो एक्सपिरियन्स हो। हामी अहिले अनबोर्डिङको कार्यक्रममा छौँ।
Oh,
बिजनेस क्लास होला यो।
wow! It looks beautiful like California.
हामी त बस्नु पाउँदैन।
Wow.
Good.
Yeah.
Ready to fly छैन?
7,999 of it. The Rock is only in one.
See you soon, Nepal.
Don't ask me why.
See you soon, Nepal.
हात खिर्कीबाट निकालेर अनि उताबाट भिडियो गर्नु क्या, अनि प्लेन पनि देख्छ। मलाई त अनि के हो, पुरै खेल्ने कुरा नि दिँदो रहेछ त। टोयो कि के हो bag? You wanna try?
What is that? Open it.
You open it. ल अहिले चाहिँ हामीले भुइँ छोड्यौँ है।
कसले सिट बेल्ट लाउनु थिएन? खोइ ड्याडीको फिल्म इन्स्टल गर्नु न हौ। आयो हो यहाँ।
हजुर,
ड्याडीको फिल्म इन्स्टल गर्नु न।
अहिले आकाशमा पुगेपछि हाम्रो खाना आइपुग्यो।
साइनाको जस्तै
के?
खानेकुरा। यहाँ।
Thank you. Lunch time 1:10 भइसकेको छ। हेरौँ कतार एयरलाइनमा हिन्दू मेल मागेको छौँ। हिन्दू मेलमा अब के के आउँदो रहेछ। यो के हो, पुरी? अब यहाँ चाहिँ यतिको खाना र मासु छ। अनि यो के हो थाहा छ सोना? यो हाम्रो लन्च आइसकेको छ, कतार एयरलाइनको मेल, हिन्दू मेल भन्दो रहेछ यसलाई। मिठो रहेछ।
What are you doing? Are you video? Don't Papa make this. Oh shit.
हामी चाहिँ यहाँ वासिङटन डिसीबाट उडेको, उड्दै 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 कहाँ आइपुगेको छ, नर्वे हुँदै, पोल्यान्ड हुँदै, रोमानिया हुँदै लाग्यो।
यो चाहिँ
अब हाम्रो यात्रा भनेको चाहिँ
यसको कानमा
यहाँ दोहा, यो दोहामा पुग्ने हो। त्यस पछाडि चाहिँ हामी
यो माथि चढ्दा पनि
नेपाल जानेछौँ। Finally, we have landed in Qatar airport. अब हाम्रो केही घन्टा पछाडि काठमाडौँतर्फको फ्लाइट छ। सो तर हामी पुग्न चाहिँ आज नै पुग्नेछौँ। I think we have around 3 to 4 hours here to stay. Then we will fly to Kathmandu. Saina चाहिँ के हो यो हेर्नको लागि साइना रेडी हो? के हो यो चाहिँ सना?
मेरो साइना खोइ नाक यति लामो छ।
साइना, साइना के हो त्यो?
यो मेरो डल हो।
तिम्रो डल हो?
घरको जस्तै रहेछ मेरो डल।
ल जाऊ फोटो खिच्न जाऊ। साइना चाहिँ यहाँ एयरपोर्टमा, कतार एयरपोर्टमा डलसँग फोटो खिच्ने हुन्छ। फोटो खिच्यो त सनम? आमा कस्तो धेरै छ मान्छेहरू, प्रायः काम गर्ने चाहिँ सबै नेपाली हुँदो रहेछ। हाम्रो चाहिँ यो कतारबाट चाहिँ फ्लाइट 9:45 को छ। यहाँ चाहिँ 7 पनि बजेको छैन बिहानको। So we have still 2-3 hours more. हामी भर्खर झरिसक्यौँ प्लेनबाट। अब केही ब्रस सस गरेर होइन, हात मुख धोएर रेडी भएर अहिले चाहिँ प्लेनमा चढ्नुभन्दा अगाडि चाहिँ यसो कतार एयरपोर्ट फर्स्ट टाइम आएको हुनाले यसो हेरौँ घुमौँ एयरपोर्ट पनि भन्ने हिसाबले अब हामी एकछिन घुम्छौँ होला होइन। So after few hours visiting the airport, then we will go to the onboarding. यहाँ चाहिँ हामी देख्न सक्छौँ नेपालीहरू धेरै छन्। So we don't even know that where we are heading right now, but just we are looking around. यहाँ एयरपोर्टभित्र एप्पल स्टोर रहेछ, डियोर सुन किन्ने भए, यहाँ गोल्ड। हल्का चाहिँ यहाँ टाइम स्क्वायरको भाइब्स आउँदो रहेछ। यो ठुलो डलमा चाहिँ पिक्चर खिच्नको लागि साइना अघि नै रेडी। आम्मो कहिले आइपुग्यो आयो भने साइना। ल हामी चाहिँ नेपाल आइपुग्यौँ। अब हामी होटलतर्फ जाँदैछौँ।
Statue, mommy.
हाम्रो यहाँ ड्राइभरजी अघि आइसक्नुभयो।
Yeah, but it looks cool, right?
Saina चाहिँ
कति मिनट लाग्छ यहाँबाट हाम्रो होटल? ए 2 मिनट मात्रै? ए ठिक छ ठिक छ।
कहाँ बस्छ
हामीले त कहाँ कुदाउन सक्ने त नि, खालको कुनै नियम ट्राफिक छैन, गएको गएको। आम्मा
भनौँ न वेदर।
है कडा हो। नेपालको ड्राइभरलाई त सक्दैन होला कुनै देशकोले पनि।
हामी चाहिँ अहिले एयरपोर्ट हिमालयन बुटिक होटलमा आइसकिसक्यौँ। यहाँ हाम्रो मालिकजीले सहयोग गराउनु भएको छ। चाहिँ अहिले होटलभित्र आइसक्यौँ, Himalayan airport boutique hotel. Charger सार्जर अघि नै रेडी गरेर आजको बसाइ यहीँ हुनेछ। साइना, तिमीलाई कस्तो लाग्यो त यो hotel? How do you feel?
Ocean सिटीको जस्तै लाग्यो भन्छ।
Why not showing the TV over there?
हो, धेरै लामो यात्रा हुँदाखेरि पनि साह्रो गलिँदो रहेछ। हामी चाहिँ धेरै गल्यौँ। स्पेसली म चाहिँ धेरै थाकेको छु होइन। यो निन्द्राले गर्दा हो। निन्द्रा प्लेनमा भने जस्तो सुतै भएन, निन्द्रा पनि खासै लागेन होइन। अब चाहिँ आजको लागि यति नै। म हिजो जुन एयरपोर्टबाट, युएसको एयरपोर्टबाट हिँडेको र आज यहाँ यो नेपालको एयरपोर्ट र यो होटलसम्मको आजको यात्राको म एउटा ब्लग बनाउने छु। फर्स्ट एपिसोड ब्लग हुन्छ नेपालको मेरो। आज यहाँ के बार हो? शनिबार। शनिबार बेलुकाको कति बज्यो? बेलुकाको 6 बज्यो। अब हामी फ्रेस भएर खानासाना खाएर सुत्नेछौँ अनि भोलिबाट हाम्रो डेली ब्लग सुरु हुनेछ। So this will be our first vlog in Nepal. Thank you, stay tune guys. यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूले अपडेट कुनै पनि मिस गर्नुहुने छैन। म नेपालको हरेक ठाउँमा गएर भिडियो बनाउने, ब्लग बनाउने प्रयास गर्नेछु। सकेसम्म तपाईँहरूलाई राम्रो राम्रो ठाउँ देखाउने, आफ्नै देश नेपालको प्रमोट गर्ने, एक्सप्लोर गर्ने हिसाबले पनि आएको हुँ म। सो प्लिज सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै आजको लागि बिदा माग्दैछु। Thank you.